काम बाहिर गयो।
कुहिसकेछ हौ।
पाकेर रहेछ यार
रहँदैन भन्छ, कुहिसकेको छ।
यो चिसेन भण्डारको होइन। हेवाट
यो टेस्ट गर्न जाँदैछु म अब। यसलाई
टेस्ट गरिहाल्नु न त दादा।
कति खन्चुवा रहेछन् तालिम लिन गएका मान्छे, खन्चुवा पो गएछन् भन्नु त।
यसो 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 रेडियोको भोल्युम घुमाए जस्तो यो हरियो सकेर आलुको बोक्रा जस्तो मात्रै चाहिँ फुत्त फालिदिनु।
ल
उपर आऊ त बोलमा।
यसरी रे मनिटाइज।
हामी
नि
केमा पर्नुभयो मित्र? निचार्ने
हामी निचार्नै परियो पर्न चाहिँ, तर दुःख लाग्दो कुरो यहाँनिर कोही खाली हुनुहुन्छ कि हुनुहुन्न भनेको त कोही हुनुहुन्न कि।
धुनेलाई देऊ न जेठा।
धुनेले नि सकेको छैन।
राख्ने ठाउँमा भन्नु है, म काट्दैछु।
अब एउटा मिक्सर भरियो होला साथीहरू। अब फोटो भिडियो आउँदैछ है भनेरै गर्नु पर्यो।
ठिक छ हजुर।
हुन्छ, यता म त राम्रो आउनु पर्यो।
मेरो त कामै नगरेको आयो त सर, म किनी छँदैछु है।
किनी नि
यो चाहिँ बोकेको यो भरे खान्छु म।
ठिक छ, ठिक छ, ठिक छ बाबु।
बुवालाई अलिकति टमाटर पठाइदिनुहोस् है भन्नु पर्दैन, भन्नु खोज्दै छुट्टिहाल्यो। अब होइन, अहिले हो त्यो स्कचको पनि के
ए छोडौँ बाटो अलि हुँदै।
कति डिग्रीमा झरो?
-45 अरे, 15-25 डिग्री अझै अरे।
अहिले पनि जमेकै छ यो।
एकचोटि मजाले घोलिदिनुहोस् त।
यसरी घोल्नुपर्छ क्या राजा, खै त यसलाई चाहिँ नि तलै बनाउनु पर्दैन कि, यसलाई जानु पर्छ यसरी।
खासमा यो भाँडाहरू जुत्नै हुँदैन, भाँडाहरू जुत्नै हुँदैन।
हजुर,
चलाएर देखा
तेजेन्द्रले चाहिँ यहाँ जुस बनाउनको लागि यो पकाउँदैछ।
यहाँ लाउने लगाइसक्यो नि, अब यसलाई
केमिकल हालिसक्यो हो र?
हालेकै छैन, यसमा हालिएकै छैन।
नबेजो खानु मुतुसी। यो भयो साइट्रिक एसिड होइन त?
70 ग्राम 35 केजीमा।
35 केजीमा अब उहाँले लाएर चलाउनुहुन्छ।
यसलाई उता अगाडि लगेरै चलाए राम्रो हुन्थ्यो होइन सर? सबैको अगाडि लगेर
लैजाउँ त तलै,
त्यही राम्रो जस्तो लाग्यो सर मलाई चाहिँ।
अरू लगाए युज गरौँ भने त गाह्रो हुन्छ। नापियो नि यहाँ।
यो के आयो?
यो बेन्जिक एसिड।
हजुर सर।
त्यसले चाहिँ के आउँदैन भन्दा ढुसी आउँदैन क्या, फङ्गस कुनो दिँदैन।
ए हजुर सर।
भन्दा अचारहरूमा प्राय गरेर
केएमएस 70।
यो ठिक छ।
केएमएस 70 ग्राम छ भने त हाम्रो।
केएमएस पनि हाल्यो। ल यो पनि केएमएस। ए काका तल
2 ग्राम बाहिर गयो।
अलिक म त सङ्ग्राम सरलाई सुकाउन खोजेको, हाल्न त म तरिका पुर्याएर हालिहाल्थेँ नि।
होइन त्यो
सङ्ग्राम सरलाई सुकाउँ भन्ने कुरा हो।
केएमएसले पनि मात्र यसले चाहिँ लामो समय लङ टर्मसम्म राख्न, जस्ताको तस्तै क्या तटस्थ राख्ने। यसले
त्यो कुनै फङ्गस पनि लागेन, ब्याक्टेरिया पनि भएन।
चाहिँ जुन अवस्थामा थियो नि होल्ड गर्ने क्या यसको काम चाहिँ राख्ने।
त्यही अवस्थामा राखिरहने।
अब तपाईँहरूको तालिम यति छोटो र छिटो जान्छ कि हरेक पटक बोक्रा तास्ने, फल धुने, जोख्ने अनि फलरस बनाउने, यो मिक्सर घ्याघारा घोघो बनाउने, यी सारा कुराहरू एकैचोटि काटिएर यहाँ आउँछ। त्यो टपिक जति सबै, किनभने रेडी भयो नि त। अब जोख्ने फरक कुरा हो, तर कच्चा पदार्थ माल चाहिँ एकैचोटि रेडी भएपछि तालिम सुर्र एकै ठाउँमा तल झर्छ कि। अरू केही केही फलहरूको अलिक फरक होला, एक दुईवटा केरा सेरा लिएको छु त्यो छुट्टै हो। अच्छा, यो भयो। अब यसलाई पनि अब हामीले अब यो यसो गरेर मनतातो जस्तो भयो भने पनि 15-20 भने निकै बेर अब राख्न सकियो, झरेछ।
अब हामीले नाप्नु पर्यो कि 20 भन्दा माथि जानु भएन होइन त हजुर?
अन गरिदिएँ, यो टेम्परेचरमा थिच्ने। कता हो?
जाँदैछ जाँदैछ।
यसले केमा चाहिँ गयो?
यो उसमा गयो होला।
त्यो ऊ 20
20 पुग्यो, झ्याट झ्याट देखाउँदैछ। ल 20 ठिक छ।
अघि 21 थियो 20। अब मैले एउटा चिज लिएको छु यहाँनिर। अब के गरौँ भने सरहरू बस्नु, लु लु चेलीहरू आउनु, कडा आउनु एकजना चेली।
के गर्नु भन्नुभयो?
त्यहाँ सरहरूलाई गर्दा भइहाल्यो नि,
अब के गर्ने भने यो चाहिँ मैले गरेँ। हामीले यहाँ के बनाउँदैछौँ, अब हाम्रो यहाँ पर्सि प्रदर्शनी लहरै हुन्छ। यो के अरे साथीहरू?
फलरस।
फलरस। यो नमुनाको लागि मैले यहाँ बाहिर राखेँ। अब भोलि पर्सि के बनायो भनेर सरहरूले आएर सबै आउनुहुन्छ, खानेहरू चेक गर्नुहुन्छ अनि चाख्नुहुन्छ। यहाँ लहरै हुन्छ साथीहरू। यहाँ लहरै भएको चाहिँ हजुरहरूले लास्टमा फोटो पनि खिच्ने, नबिगार्ने, जोगाउने। अब यो चाहिँ नानीले उघाउँदै त्यहाँ लाउनुहुन्छ। हात यता, यसलाई यता, तिम्रो हात यता भयो भने यता। ल यो चाहिँ अब यहाँ भरे म सानो लेखेर राख्छु। अब हाम्रो बनेको चिजहरू चाहिँ लहरै डेमोन्स्ट्रेसन हुँदै जान्छ है।
नतिजा प्रदर्शन।
अहिले म यहाँ अप्ठ्यारो भयो, यहाँ राखेँ। लहरै बन्दै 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 कतिवटा आइटम बनायो भन्ने कुरा पछि लास्टमा त्यो देखिँदै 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 जान्छ। सरहरूले आएर अनि के के बनाउनु चाख्नुहुन्छ, हेर्नुहुन्छ, अनि अफिसले खास त लाने हो, लाने लाने हुन्छ, छोडेर छोड्नुहुन्छ। त्यो अफिसको जिम्मा हो यो। यो चाहिँ हामीले भोलितिर दैनिकै प्रयोग गर्नको लागि हामीले हाम्रो सजिलोको लागि गरेको हो भने एउटा टपिक फलरस पनि हामीले प्रयोग गर्छौँ। अब भोलि ए सर रमेश त्यो दाना पखाल्नु न, अनि ए नानी त्यो दाना काट न, मैले भन्नु पर्दैन। अब सर जान्छ एक दुईवटा के के बाहेक। नभए चाहिँ अन्त तालिम मैले पनि लिएँ, धेरै ठाउँ हेरेँ, हरेक पटक दाना छानेको छ, हरेक पटक चक्कु लिएर बस्नु परिरहेको छ है। अब त्यो चाहिँ मेरो तालिममा अलिक त्यो त्यति ठिक लागेन, त्यसलाई मैले चाहिँ अलिक थोरै चेन्ज गरेँ। फलरसमा तपाईँहरूलाई जिज्ञासा, तपाईँहरूलाई कन्फ्युजन है, एकदम अल्मलिनु भएको कुरा केही छ, यो एकदम गाँठी।